त्यस्ता पुरुषहरू जसले औषधि त खाने गरेका छैनन् तर उनीहरूको लिङ्गमा यथेष्ट कडापन हुँदैन र उनीहरूको वीर्य पनि झर्छ तर उत्तेजना राम्रोसँग नभइकनै झर्छ भनेदेखि त्यस्ता व्यक्तिहरूले फ्यामिली प्लानिङ गर्नुहुन्छ कि हुँदैन? फ्यामिली प्लानिङ गर्यो भने उनीहरूको बच्चा बस्ने सम्भावना हुन्छ कि हुँदैन? बच्चा बसिहाल्यो भने पनि त्यो बच्चा कमजोर हुन्छ कि लुलो लङ्गडो हुन्छ कि बच्चा राख्ने रहर हुन्छ तर उनीहरूमा यौन क्षमता घटेको उनीहरूले महसुस गर्छन्, जसको कारणले गर्दाखेरि यौन चिकित्सक कहाँ गएर विभिन्न औषधिहरू खाइरहेका हुन्छन्। यौन उत्तेजना राम्रोसँग हुँदैन, भइहाले पनि वीर्य चाहिँ झर्छ तर थोरै झर्छ अथवा झरिहाले पनि उत्तेजित अवस्थामा झर्दैन। अब यस्तो बेलामा निस्किएको वीर्यमा हुने शुक्रकीटले, स्पर्मले बच्चा हुन्छ त भन्ने धेरैलाई शङ्का भइरहेको हुन्छ। बच्चा हुने के हो र यौन उत्तेजना कसरी हुन्छ, यो हामीले फरक बुझ्नु जरुरी छ। आफूमा यौन कमजोरी भएको कारणले गर्दाखेरि यौन शक्तिवर्धक अथवा यौन उत्तेजनावर्धक औषधि खाने गरेका पुरुष वा स्त्रीहरू अथवा त्यस्ता पुरुषहरू जसले औषधि त खाने गरेका छैनन् तर उनीहरूको लिङ्गमा यथेष्ट कडापन हुँदैन र उनीहरूको वीर्य पनि झर्छ तर उत्तेजना राम्रोसँग नभइकनै झर्छ भनेदेखि त्यस्ता व्यक्तिहरूले फ्यामिली प्लानिङ गर्नुहुन्छ कि हुँदैन? फ्यामिली प्लानिङ गर्यो भने उनीहरूको बच्चा बस्ने सम्भावना हुन्छ कि हुँदैन? बच्चा बसिहाल्यो भने पनि त्यो बच्चा कमजोर हुन्छ कि लुलो लङ्गडो हुन्छ कि अन्य कुराबाट अस्वस्थ जन्मिन्छ कि भन्ने धेरै मान्छेलाई मनमा सन्देह भइरहेको मैले पाएको छु। आज म त्यसै बारेमा चर्चा गर्छु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। विगत 30-40 वर्षदेखि म यौन स्वास्थ्यको क्षेत्रमा मात्रै कार्यरत छु र यसैमा विशेषज्ञता हासिल गर्नको लागि विभिन्न तालिम, विभिन्न पढाइ, विभिन्न प्र्याक्टिकल नलेजहरू लिएर उपस्थित हुन्छु। अब मैले तपाईहरूलाई सामाजिक सञ्जालमा विभिन्न किसिमका भिडियोहरू, विभिन्न चर्चा गरेका सामग्रीहरू पस्किने गरेको छु। यो चाहिँ खास गरेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जसलाई यौन भन्ने चिज नै चर्चा गर्ने चिज हो कि होइन भन्ने बारेमा शङ्का भइरहेको हुन्छ। यौनमा समस्या नै हुँदैनन् कि वा सबभन्दा बढी समस्या हुने स्वास्थ्यको एउटा किसिम नै यौन हो कि, त्यसमा के गर्नुपर्छ, कस कहाँ जाने, यौनका अलग्गै चिकित्सक हुन्छन् कि हुँदैनन् भन्ने बारेमा पनि धेरैलाई मनमा खुल्दुली हुन सक्छ। उनीहरूको लागि पनि मैले भिडियो बनाउने गर्दछु र पेश गर्ने गर्दछु। म धेरै उत्तेजक सामग्रीहरू राखेर भिडियो बनाउँदिनँ, तर उत्तेजनाका कुराहरू गर्छु। उत्तेजना कसरी प्राप्त हुन्छ, कसरी यसलाई मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू गर्छु। बुझिने शब्दहरू प्रयोग गर्दाखेरि कहिलेकाहीँ ठेट शब्दहरू पनि प्रयोग गर्छु र कतिपय व्यक्तिहरूलाई ओहो यो त मनपरी पो बोल्दो रहेछ कि भने जस्तो पनि लाग्न सक्छ। खास गरी त्यस्ता व्यक्तिहरूलाई जसलाई कि यौन सम्बन्धी कुरा गर्ने, सुन्ने, यसको स्वास्थ्यको पक्ष पनि हुन्छ भन्ने बुझ्ने फुर्सदै भएको छैन वा उनीहरूले ज्ञान गुण प्राप्त गरेकै छैनन्। तर त्यस्तो होइन। म तपाईँहरूलाई सुरुदेखि अन्त्यसम्म मेरो भिडियोहरू सिलसिलेवार रूपमा सुन्नुभयो भनेदेखि तपाईँहरू आफैले पनि डाक्टरले जति बुझ्ने होइन, टेक्निकल कुरा बुझ्ने भन्दा पनि जुन जुन कुरा अत्यन्त महत्त्वपूर्ण छन्, कसरी शरीरमा परिवर्तन ल्याउँछन्, ती कुरा यथार्थमा हुन सक्छन् कि सक्दैनन् भन्ने कुरा तपाईँ आफैले पनि निर्क्योल गर्न सक्ने गरी मैले विषयमा गम्भीर रूपमा छलफल गरिरहेको हुन्छु। त्यसकारण मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, मेरो विनम्र अनुरोध छ। बिचबिचमा हेरेर छोड्यो भने फेरि त्यसले पुरा अर्थ लाग्दैन अनि तपाईँहरूले यस्तो पनि हुनसक्छ र यस्तो त नहुनुपर्ने भन्ने जस्तो महसुस गर्न सक्नुहुन्छ। अब मैले अघि जुन विषयमा आज चर्चा गर्न खोजेको थिएँ, कतिपय पुरुष वा स्त्रीहरूको बच्चा राख्ने रहर हुन्छ तर उनीहरूमा यौन क्षमता घटेको उनीहरूले महसुस गर्छन्, जसको कारणले गर्दाखेरि यौन चिकित्सक कहाँ गएर विभिन्न औषधिहरू खाइरहेका हुन्छन्, खास गरी आफ्नो यौन उत्तेजनालाई नर्मल बनाउनको लागि। त्यस्तै कतिपय व्यक्तिहरू डाक्टर कहाँ कहाँ जानुपर्छ भन्ने थाहा नभएर अथवा जान नै अल्छी गरेर या पैसा खर्च हुन्छ भन्ने डरले नगएर उनीहरूको चाहिँ यौन उत्तेजना राम्रोसँग हुँदैन, भइहाले पनि वीर्य चाहिँ झर्छ तर थोरै झर्छ अथवा झरिहाले पनि त्यो चाहिँ उत्तेजित अवस्थामा झर्दैन। अब यस्तो बेलामा निस्किएको वीर्यमा हुने शुक्रकीटले, स्पर्मले बच्चा हुन्छ त भन्ने धेरैलाई शङ्का भइरहेको हुन्छ। मुख्य कुरा त पुरुषमा, अब म पुरुषबाट सुरु गर्छु। पुरुषमा बच्चा हुने के हो र यौन उत्तेजना कसरी हुन्छ, यो हामीले फरक बुझ्नु जरुरी छ। बच्चा हुनको लागि पुरुषको वीर्य निष्कासन हुनुपर्छ। त्यो वीर्य अण्डकोशमा बन्छ, वीर्य थैलीमा बन्छ र प्रोस्टेट ग्रन्थि तीन ठाउँमा बनेको रस र तन्तुहरू अर्थात् अथवा भनौँ सानसानो कीटाणु जस्ता हाम्रो चाहिँ सेलहरू भएका शुक्रकीट स्पर्महरूले बन्छ। अब त्यो वीर्य स्वस्थ भयो भनेदेखि सामान्यतया बच्चा बस्छ, बस्नु पनि पर्छ। तर वीर्य स्वस्थ भएर पनि कहिलेकाहीँ वीर्य चाहिँ स्खलन गर्ने समय नै ठिक हुँदैन। कसैको हप्ता दिन 10 दिनमा मात्र एकचोटि यौन सम्पर्क हुन्छ अथवा कसैको यौन सम्पर्क भए पनि राम्रोसँग वीर्य खस्दैन भनेदेखि त्यस्तो अवस्थामा बच्चा बस्ने सम्भावना स्वतः कम हुने भइहाल्यो। किनभनेदेखि पुरुषको प्रत्येकचोटि निस्किएको वीर्यमा केही न केही शुक्रकीट हुन्छन् नै, तर यदि स्वस्थ छ त्यो व्यक्ति भने। तर महिलाको अन्डा चाहिँ महिनावारी साइकलमा एउटा महिनावारी साइकलमा एक दिन मात्रै निस्किन्छ। त्यसैले जुन पुरुष यौन क्षमताको हिसाबले, यौन शक्तिको हिसाबले कमजोर छ, उसले महिलाको अन्डा निस्किने समयमा ठ्याक्कै यौन सम्पर्क गर्न सकेन भने त उसको गर्भ रहने सम्भावना त हुँदैन। त्यसकारणले त्यस्तो कमजोर पुरुष जसको यौन शक्ति कम छ, यौन क्षमता घटेको छ, जसले नियमित यौन सम्पर्क गर्न सक्दैन, गरिहाले पनि उसको वीर्य स्खलन नहुने अवस्था छ भने त्यस्तो अवस्थामा उसको बच्चा बस्ने सम्भावना कम हुन्छ। त्यसैले यहाँ के हुन्छ त, यदि यौन क्षमता बढ्ने खालका, यौन क्षमता वृद्धि गर्ने खालका औषधिहरू प्रयोग गरेरै भए पनि उसको यौन शक्ति चाहिँ नर्मलमा आएको छ, उसले नियमित यौन सम्पर्क गर्न सक्छ। नियमित भन्नाले दिनै पछि परेन, तर अब एउटा आफ्नो उमेरको हिसाबले एक दिन बिराएर अथवा 2 दिन बिराएर वा कहिलेकाहीँ दिनै पछि पनि यौन सम्पर्क हुन्छ भनेदेखि त्यस्तो बेलामा गर्भ बस्ने सम्भावना त झन् बढी हुन्छ, राम्रो हुन्छ। त्यसले शुक्रकीटको गुण र स्वास्थ्यलाई कुनै पनि किसिमको नकारात्मक प्रभाव पार्दैन। किनभने त्यस्ता औषधिहरू जसले मान्छेको यौन इच्छा बढाउँछन्, यौन चाहना बढाउँछन्, यौन शक्ति बढाउँछन्, तिनीहरूले पुरुषको टेस्टोस्टेरोन हर्मोनलाई बढी सक्रिय बनाइरहेका हुन्छन् अथवा टेस्टोस्टेरोन हर्मोनले गर्नुपर्ने काम आफैले गरिरहेका हुन्छन्। त्यसकारणले यो भ्रम हामीले हटाइदियौँ कि हामीलाई यौन शक्तिवर्धक औषधि खायो भनेदेखि मेरो बच्चा बस्दैन कि, बच्चा बस्ने क्रममा के अप्ठ्यारो पर्छ कि, जन्मेको बच्चा अस्वस्थ लुलो लङ्गडो हुन्छ कि भन्ने कुरा नसोचेकै राम्रो। अर्कोतिर महिलाहरूमा पनि अन्डा निस्किने टाइम अघि मैले भनिहालेँ, एउटा महिनावारी साइकलमा एक दिन हो। अब त्यो अन्डा निस्किने टाइममा उसको यौन सम्बन्धी रुचि सामान्यतया त सामान्य महिलाहरूमा त अरू बेलाभन्दा बढी हुन्छ, किनभने प्रकृतिले ठ्याक्कै त्यतिखेर गर्भ रहने, त्यसको आसपासको समयमा गर्भ रहने भएको कारणले गर्दाखेरि रुचि त बढाएको हुन्छ महिलाको। तर रुचि बढ्नु भनेको त सामान्य महिलाको चाहिँ रुटिन भयो। अब असामान्य महिला जसलाई कि यौन इच्छै घटेको छ, यौन चाहनै छैन, यौन शक्ति नै घटेको छ भनेदेखि उसको पनि त अन्डा निस्किने समयमा यौन सम्बन्धी क्रियामा रुचि नै नहुने भयो। नभएपछि के हुन्छ त, उसको पुरुष साथीले चाहँदा चाहँदै पनि यौन सम्पर्क हुन सक्दैन, फेरि त्यसरी पनि गर्भ नरहने सम्भावना बढी हुन्छ। तर महिलाको पनि रुचि उच्च छ, पुरुषको पनि रुचि उच्च छ, चाहे त्यो औषधि खाएर होस् चाहे नखाएर होस् भनेदेखि त्यस्तो बेलामा नियमित यौन सम्पर्क हुने सम्भावना अघि मैले भने जस्तै बढी हुने भयो र गर्भ रहने सम्भावना पनि बढी हुने भयो। ठ्याक्कै एउटै साइकलमा त्यही दिन यौन सम्पर्क नभएर अथवा अघिल्लो एक दुई दिन पछिल्लो एक दुई दिनमा नभए पनि फेरि अर्को साइकलमा त ठ्याक्कै त्यो मिल्न सक्ने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्भ बस्ने सम्भावना जसको यौन चाहना, यौन इच्छा, यौन शक्ति राम्रो छ, चाहे औषधि गरेर होस् चाहे नगरेर होस्, उनीहरूमा अप्रत्यक्ष रूपले बढी हुन्छ। तर महिलाहरूको महिनावारी साइकल र पुरुषहरूको जुन शुक्रकीट बन्ने क्रिया त फेरि टेस्टोस्टेरोन हर्मोन बाहेक एलएच हर्मोन, एफएसएच हर्मोनको प्रभावमा पनि छ। अब यस्तो कुराको लागि चाहिँ कहिलेकाहीँ यौन चाहना त हुन्छ र नियमित यौन सम्पर्क पनि दुवैको हुन्छ, ठिक छ, तर शुक्रकीटको गुणै कम हुन्छ, अर्थात् पुरुषको स्पर्मको गुण नै, सङ्ख्या नै कम भएको छ विभिन्न इन्फेक्सनले, विभिन्न अन्य कारणले भनेदेखि त्यतिखेर त यो यौनवर्धक औषधि खाए पनि नखाए पनि फेरि बच्चा हुने चान्स त कम भयो, किनभने शुक्रकीटै कम छ हुनुपर्ने सङ्ख्याभन्दा, अथवा त्यसको गुण कम छ, रोगी शुक्रकीट छन्। अथवा महिलाको पनि अन्डा निस्किनु पर्ने समयमा अन्डा निस्किँदैन अथवा त्यो अन्डाको गुण नै कमजोर छ भनेदेखि त्यतिखेर पनि बच्चा हुने सम्भावना कम हुने भयो। त्यस कारणले त्यतिखेरको लागि के गर्नु पर्यो त, शुक्रकीटको गुण कम छ भने पुरुषलाई शुक्रकीटको गुण बढ्ने खालको औषधि दिनु पर्यो अथवा त्यस्तो उपचार गर्नु पर्यो। महिलाको अन्डा निस्किँदैन अथवा अन्डाको गुण कम छ भनेदेखि महिलाको अन्डा विकास हुने वा अन्डा निस्किने खालको औषधिहरू दिनु पर्यो अथवा त्यस्तो उपचार पद्धतिबाट उपचार गर्नु पर्यो। त्यसैले यो दुईटा फरक फरक कुरा हो। यौन उत्तेजना र बच्चा पाउने कुरा एकै ठाउँमा जोडिए जस्तो लागे पनि अङ्गहरू समान भए तापनि यसको शक्ति भने फरक फरक किसिमबाट फरक परिरहेको हुन्छ। तर त्यति पर्दा पर्दा पनि अघि मैले भने नि, अप्रत्यक्ष रूपमा त फेरि यौन उत्तेजना राम्रो भयो भने पनि बच्चा हुने सम्भावना बढी हुन्छ। बच्चा हुने गुणहरू राम्रो वीर्य छ, राम्रो शुक्रकीट छ भने पनि त्यस्तो व्यक्तिको सामान्यतया पनि यौन शक्ति पनि राम्रो हुने सम्भावना हुन्छ। अब कतिपय यस्ता औषधिहरू छन् जस्तो कि हामीले टेस्टोस्टेरोन इन्जेक्सनलाई चाहिँ डाइरेक्ट मान्छेको मांसपेशीबाट अथवा बोसोबाट चाहिँ मान्छेको शरीरमा इन्जेक्सन दिएर टेस्टोस्टेरोन प्रतिस्थापन गर्ने उपचार पद्धतिको बारेमा वैज्ञानिकहरूले चाहिँ यो पद्धतिले चाहिँ पुरुषको शुक्रकीट बन्ने सम्भावना चाहिँ अलिक घटाइदिन्छ है भनेर भन्ने पनि पत्ता लागेको छ। त्यस कारणले खास गरी फ्यामिली प्लानिङ गर्ने उमेरका व्यक्तिहरूलाई चाहिँ यस्तो खालको इन्जेक्सनबाट डाइरेक्ट टेस्टोस्टेरोन दिने उपचार गर्नुभन्दा पनि अन्य मुखबाट खाने अथवा अन्य उपचारहरू, खास गरी जसको चाहिँ काम यौन उत्तेजना वर्धक हुन्छ, जसमा चाहिँ त्यस्ता शक्तिहरू भएको तत्त्व बढी हुन्छ भने उनीहरूलाई त्यो दिनु राम्रो हुन्छ। इन्जेक्सन चाहिँ त्यतिखेर प्रयोग नगर्दा राम्रो हुन्छ। यो एउटा कुरामा बाहेक अरू कुनै पनि औषधिको बारेमा कुरा गर्दाखेरि यसले बच्चा पाउन गाह्रो हुने, बच्चाको गुण कम हुने, बच्चा नबस्ने जस्ता कुराहरू गराउँदैन। त्यसकारण यो भ्रममा नपर्नु भए हुन्छ। आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँला।